साथीहरू, कापी र कलम लिएर रेडी बस्नुहोस्। यानफोको खान्जी आज हामीले निल्नै पर्छ है त। सुरुमा हामीले सामानको खान्जी पढ्दैछौँ। हेर्नुहोस् त, सामान थुप्रियाको जस्तो छ कण्ठ गर्नलाई है। ल हेर्नुहोस्, कुचीको जस्तो खान्जी, कुचीको खान्जी जान्नुभएको छ, सिधा तान्ने अनि त्यसपछि तलसम्म तान्ने र मिलाइदिने। यो चाहिँ कुचीको खान्जी, मुखको खान्जी हो। यस्तै खान्जी अरू पनि दुईवटा छन् तल सानसाना है त। यस्तो सिधा तलसम्म यस्तो, यति जान्नुभयो भने यो चाहिँ सिनाको खान्जी हो है त। अब यसलाई अर्को के पढिन्छ त भन्नुहुन्छ भने यसलाई हिन भनेर पढिन्छ, हिन है। हिन कतै जाम भनेको होइन नि, फेरि यसलाई हिन सामान किन्न जाम भनेर सम्झिनुहोस् है त। हिन भनेर पढिन्छ। जस्तो स्योकुहिन, स्योकुहिन भनेको चाहिँ खानेकुराहरू, खाने सामानहरू भनेर सम्झिनुहोस् न। स्योकु भनेको ताबे मासकोलाई स्योकु भन्छ जोडेर आउँदाखेरि, अनि यसलाई हिन भन्छ। स्योकुहिन भनेको चाहिँ खाने सामानहरू भनेर सम्झिनुहोस्। अनि स्यौहिन भनेको पनि सामानहरू भन्ने हुन्छ। यो हिनमा आउँछ यो खान्जी, त्यति कण्ठ गर्नु पर्यो, हिन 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 है त। कुचीको खान्जी दुईटा यतापट्टि सानसाना कुचीको खान्जी, यसलाई हिन भनेर, सिना भन्दा पनि हिन भनेर चाहिँ कण्ठ गर्नुहोस् है त। हाखारी मासको खान्जी, हाखारू भनेको नाप्नु, हाखारू भनेको चाहिँ नाप्नु भन्ने हुन्छ है त। सुरुमा चाहिँ हामीले सानो तपाईँको लेफ्टदेखि राइटतिर सानो रेखा तान्ने, लेफ्टदेखि राइटतिर सानो रेखा तान्ने, अनि लामो रेखा तान्नुहोस् त्यसलाई छुवाएर, अनि त्यसपछि अलिकति छोटो अनि अलिकति छोटो, तलको दुईटा चाहिँ बराबर हुँदा हुन्छ है त। अब त्यसपछि कुचीको खान्जी जस्तै लेख्नुहोस्, सिधा तानेर तलसम्म तानेर मिलाइदिनुहोस्। यसलाई भन्छ के को खान्जी भन्छ त? ई मासको खान्जी भन्छ। यो मात्रै भएपछि पछाडि यो प्लस थपिदिएपछि चाहिँ हाखारुको खान्जी हुन्छ। कसरी लेख्ने? यस्तो सानो रेखा, तेस्रो तेस्रो तेस्रो, अनि त्यसपछि कुचीको खान्जी र प्लसको खान्जी है त। यसलाई हाखारुको खान्जी भन्छ। यसलाई अर्को के बोलाइन्छ त भन्दाखेरि चाहिँ हाखारु भयो पहिला, यसलाई हाखारुको खान्जी भयो, यसलाई अर्को केही भनेर बोलाइन्छ है त। केही, जस्तो खेइसान, खेइसान भनेको हिसाब गर्नु। खेइसान यतापट्टिको खान्जीसँग अरू खान्जीसँग दुईटा खान्जी जोडिएर आएको भएको कारणले चाहिँ यसलाई चाहिँ खेइ भनेर पढिन्छ, खेइ भनेर पढिन्छ। ओके, अनि अर्को खाइकेहीमा पनि आउँछ। खाइकेही भनेको टोटल, खानापिना खानुभयो रेस्टुरेन्टमा, अब खाइकेही वा भनेर सोध्न सक्नुहुन्छ, टोटल कति भयो भनेर है त। सो अरूसँग जोडेर आउँदा केही भनेर बोलाउँछ भन्ने सम्झिनु होला है त। अर्को खान्जी पढ्दैछौँ सिनिमासको खान्जी। सिनिमास भनेको मर्नु, यसलाई चाहिँ अरू खान्जीसँग जोडेर आउँदा सी मात्रै भनिन्छ है त। ओके, हेर्नुहोस् त, यो खान्जी देख्दै झुन्डिएर मन लागेको जस्तो छैन? छ नि होइन? को को झुन्डिँदैछन् त हेर्नुहोस्, तेस्रो रेखा बनाउनुहोस्, यही रेखामा पासो लगाएर मन लागेको जस्तो छ कि। को मर्दैछ त? ता लेख्न आउँछ तपाईँलाई, ता अनि हि, यो दुईजना मान्छे मर्दैछ। सो यही रेखामा जोडाएर बनाउनुहोस्, ता अनि हि, त्यो काताकानाको हि के। सो यो दुईटा चाहिँ सँगै मर्ला रहेछन्। कण्ठै गर्नको लागि त्यस्तो चिन्ह बन्नुपर्ने होइन। सो सिनिमासको खान्जी है त यो त, तेस्रो रेखा, अनि त्यसपछि ता जस्तो अनि हि जस्तो, यति बनाइदिनु हो भने यो चाहिँ सिनिमासको खान्जी हुन्छ है। यसलाई चाहिँ अरू खान्जीसँग जोडेर आउँदा सी भनेर बोलाइन्छ, सी भनेर बोलाइन्छ। जस्तो सी यतापट्टि स्या यस्तो छ भने यो स्याले चाहिँ मान्छेलाई जनाउँछ, पर्सनलाई, अनि यो सी भनेको मर्नु भइहाल्यो, सिस्या भन्छ कि। सिस्या वा दारे देशका, मर्ने मान्छे को हो भनेर सोध्नु पर्यो भने सिस्या वा दारे देश को हो, दारे देशका भनेर सोध्न सकिन्छ है त। मर्ने मान्छे को हो भनेर सोध्नु पर्यो भने सिस्या भनिन्छ। अनि अर्को सिबौ, सिबौ भनेको पनि मृत्यु हुनु हो क्या, सिबौ भनेको पनि मर्नु हो। सिबौ, सी भनेको यही खान्जी भयो, बौ छुट्टै खान्जी है त, सिबौ भनेर भनिन्छ। ओके, कण्ठ गर्नु होला, यो खान्जीलाई चाहिँ सी भन्छ भनेर। ल हेर्नुहोस्, अर्को खान्जी छ तोकुको। यसलाई देख्न बित्तिकै हजुरले तोकु भनेर चिन्नु पर्यो। सानो लेफ्ट ह्यान्डतिर तान्नुहोस्, सानो रेखा। सो यसलाई अब सिधा धर्का तान्नुहोस् यहाँबाट, र माथिबाट सिधा तल र बिचबाट काटिदिनुहोस्। यति बनाउनुहोस् पहिला, फर्स्ट स्टेप। के गर्ने त? सानो रेखा सिधा तान्ने अनि सिधा माथिबाट तानेर बिचबाट काटिदिने, यति बनाउने है त। अब उतापट्टि चाहिँ सानो प्लस बनाउनुहोस्, प्लस बनाउनुहोस्, अनि तलबाट अर्को रेखा तानिदिनुहोस्, अनि फेरि अलि तलबाट अर्को बराबर रेखा तानिदिनुहोस्, अनि माथिको रेखाबाट सर्र यसरी घुमाइदिनुहोस् पुच्छर, अनि यहाँनिर थोपो बनाइदिनुहोस् है त। यसलाई भन्छ तोकुको खान्जी। तोकुबेचु भनेको स्पेसल, सोरीमा तोकुबेचु देस्ने, त्यो अलिकति फरक छ, स्पेसल छ भन्नलाई यो चाहिँ तोकुको खान्जी हो। के गर्ने अरे? प्लस जस्तो बनाउने, अनि अर्को रेखा तानिदिने, फेरि अर्को उस्तै रेखा तानेर माथिको रेखालाई छुवाएर तलतिर यसरी घुमाइदिने, अनि यहाँनिर थोपा बनाइदिने। यसलाई चाहिँ तोकुको खान्जी भन्छ है त। अनि अर्को हामी सधैँ बोलिराख्ने खान्जी हो यो वातासीको खान्जी। वातासी वा देश भन्नुहुन्छ नि। अब वातासी नलेखेर यो हिरागानामा नलेखेर अब यो खान्जी लेख्ने है त। वातासी वा लेख्ने बेला चाहिँ यो खान्जी अनि पछाडि वा लेख्ने है त। यो खान्जी हो, वातासीको खान्जी हो। कस्तो बनाउने? तपाईको राइट माथि टपबाट लेफ्टतिर तलतिर झार्ने है त। राइटको टपबाट लेफ्टतिर तेस्रो तेस्रो तान्दै आउने, अनि त्यसपछि यहाँबाट सिधा रेखा तान्ने, सिधा रेखा, अनि माथिबाट सर्लक्क जोडेर तलैसम्म तानिदिनुहोस्। अनि यो तलको रेखाबाट एउटा यता पुच्छर, एउटा यता पुच्छर तानिदिनुहोस्। अनि त्यसपछि यहाँ सर्लक्क यो चार जस्तो माथिबाट सर्लक्क यता ल्याएर लेफ्टतिर सिधा लगेर अनि यसरी मिलाइदिनुहोस्। चार हुन्छ नि हाम्रो, कहिलेकाहीँ यस्तो लेख्छौँ नि हामी, सो त्यस्तै किसिमको है त। यो हो वातासीको खान्जी हो, वातासीको खान्जी हो। माथिबाट तलतिर तान्ने, अनि सिधा रेखा तान्ने, अनि त्यसपछि ठाडो रेखा, एउटा यता पुच्छर एउटा यता पुच्छर, अनि यहाँनिर चार जस्तो। यसलाई चाहिँ वातासीको खान्जी हो। यो खान्जी देख्न बित्तिकै तपाईँले वातासी हो भनेर चिन्नु पर्यो, वातासी वा देश भनेर चिन्नु पर्यो है त। यसलाई पनि हामीले सी भनेर बोलाउँछौँ है त अर्को, तर यो खासै त्यति इम्पोर्टेन्ट छैन। तपाईँले चाहिँ वातासी नै हो भनेर चिन्नु होला यो खान्जी है त, वातासी नै भनेर चिन्नु होला। एकदम सिम्पल छ। वातासीको खान्जी, तोकुको खान्जी, तोकुबेचुको तोकुको खान्जी स्पेसलको, अनि यो सिनिमासहरू झुन्डेको छ मर्न लागेको खान्जी सिनिमासको, अनि यो हाखारुको खान्जी, यसलाई केही भनेर बोलाइन्छ, अरू खान्जीसँग जोडिँदा केही भनेर बोलाइन्छ। हाखारु भनेको नाप्नु। अनि त्यसपछि सिनाको खान्जी, यसलाई चाहिँ हिन भनेर सामानहरू हेर्नुहोस् त, थुप्रै सामानहरू छ, सो सामानको खान्जी हो है त। नेक्स्टतिर जाऊँ, एकदम इम्पोर्टेन्ट खान्जीको लाइन छ यो पनि है त। सुरुमा हामीले आशा, माई आशा रोकुजिनी हो कि मास भन्नुहुन्छ नि, त्यही आशाको खान्जी पढ्दैछौँ है त। सो माथि प्लस बनाइदिनुहोस्, सानो प्लस, यो प्लस त तपाईँ बनाउन सक्नुहुन्छ 100% मलाई थाहा छ। ठाडो तान्नुहोस्, तल मिलाउनुहोस् र बिचबाट एउटा धर्का तान्नुहोस् र तल यसरी मिलाइदिनुहोस्। ओके, अब सेम माथिको प्लस जस्तै तल पनि बनाइदिनुहोस्। ल हेर्नुहोस्, तल माथि प्लस, बिचमा हिको जस्तो खान्जी, अनि यतापट्टि चुकीको खान्जी, हामी गाजुमा पढ्छौँ नि त्यही खान्जी बनाइदिनुहोस्। सिधा तानेर तल तानेर अलिकति घुमाइदिने, बिचबाट एउटा दुईटा। यो हो आशाको खान्जी। आशा, वातासिवा माई आशा गोहान ओताबेमास वालाको है त। के रे सानो प्लस, त्यसपछि यहाँ चाहिँ त्यो कुचीको जस्तै खान्जीमा बिचमा यो रेखा तानिदिने, अनि तल पनि श्याम प्लस बनाइदिने, अनि त्यसपछि यतापट्टि त्यो गाचुको खान्जी भन्ने जान्नुभएको होला, त्यही बनाइदिने। ओके, यसलाई भन्छ आशाको खान्जी। यसलाई अर्को के बोलाइन्छ त भन्नुहुन्छ भने च्यौ भनेर बोलाइन्छ है त। च्यौ, बिहानै उठेर तपाईँले आशा कुकुरलाई चाहिँ बोलाउनु भएछ, च्यौ च्यौ भन्नुभएछ। सो आशाको खान्जीलाई च्यौ भनेर भन्छ है त, च्यौ भनेर भन्छ अरूसँग जोडेर आउँदा। जस्तो ताबेमासको स्योकु हुन्छ भनेर हामीले अघि भन्यौँ है। च्यौ स्योकु भनेको के होला त? च्यौ स्योकु, यसलाई च्यौ भन्दो रहेछ। यतापट्टि ताबेमासको खान्जी जोडियो भने के भन्छ होला त भन्दा च्यौ स्योकु भन्छ। च्यौ स्योकु बिहानको खाना भनेको, बिहानको खाना भनेको च्यौ स्योकु है त। त्यसपछि अर्को छ हाकोबुको खान्जी। हाकोबु भनेको बोक्नु, बोक्नुलाई भन्छ हाकोबु, हाकोबु है त। ओके, त्यो हाकोबुको खान्जी कस्तो छ त हेर्नुहोस् है त। माथि छत बनाउनुहोस्, सानो रेखा तानेर सिधै परसम्म लगेर तल भाँचिदिनुहोस्। यसलाई चाहिँ छत भने मैले। अब तल चाहिँ कुरुमाको खान्जी हामीलाई थाहा छ नि, कुरुमा कारको खान्जी, रेखा तानेर त्यसपछि यहाँनिर यस्तो डब्बा बनाउनुहोस्, म स्टोक भाइ लेखिदिन्छु है त। सिधा रेखा तान्नुहोस्, अनि त्यसपछि यहाँबाट सर्लक्क लिएर तलसम्म तान्नुहोस्, बिचको रेखा तान्नुहोस्, तल मिलाइदिनुहोस्। अब यहाँ माथिबाट सर्लक्क काटिदिनुहोस् र तल अर्को मिलाइदिनुहोस्। यो चाहिँ बिचको भाग हेर्नुहोस् त, यो कुरुमाको खान्जी जस्तो छ नि, कुरुमाको सेम। अब यतापट्टि बार बनाइदिनुहोस्। बार बनाउनलाई थोपो बनाएर 3 जस्तो लेखिदिने भनेको थिएँ मैले, हो। यो पुच्छर चाहिँ यहीँसम्म आउनु पर्यो है त। ओके, यसलाई भन्छ हाकोबी मासको खान्जी है त। कसरी सम्झिनुहोस् त, भित्र हाकोबु मास भनेको बोक्नु, सामान टन्नै बोक्नलाई त हामीलाई त कार चाहियो नि त होइन, त्यही भएर भित्र यो कारको खान्जी छ क्या। ओके, यो छतभित्र कारको खान्जी छ भने चाहिँ त्यसले केही सामान बोक्ने काम गर्छ भन्ने सोच्नु होला है त, हाकोबी मासको। ओके, यसलाई अर्को के पढिन्छ त भन्दा, सरी मैले यहाँ सिउ लेखेको छु, यसलाई हामीले उन, त्यो उन स्वेटर बुन्ने उन होइन है, हाकोबी मास हुन त यसले सायद उन हाकोबी मास बोक्ने काम गर्थ्यो होला यो कारले, त्यही भएर त्यो उन भनेको पनि हुनसक्छ। सो ओके, हाकोबी मासको खान्जीलाई अरूसँग जोडेर आउँदा उन भनेर भनिन्छ, उन भनेर भनिन्छ। जस्तो यो खान्जी भयो, यतापट्टि तेन लेखिदिएपछि उनतेन भनेको के हो तपाईँलाई थाहा छ? उनतेन भनेको ड्राइभ गर्नु, ड्राइभ गर्नु। सो त्यसमा खान्जीमा आउँछ यो उन भइहाल्यो, यो तेन भइहाल्यो। उनतेन भनेको ड्राइभ गर्नु, उनतेन भनेको ड्राइभ गर्नु है। अनि उन पछाडि दौको खान्जी छ भने उन्दौ भनेको एक्सर्साइज गर्नु, उन्दौ भनेको एक्सर्साइज गर्नु, त्यसरी चाहिँ युज हुन्छ। यसलाई उन भनेर पढिन्छ भनेर सम्झिनु होला। सानो रेखा बनाएर छत बनाउने, त्यसपछि बिचमा कारको खान्जी बनाउने, अनि यता बार बनाइदिने। ओके, यसलाई चाहिँ उन हाकोबी मासको खान्जी हो। अब अर्को छ वारी मासको खान्जी। पहिला यसलाई यस्तो बनाउनुहोस्, चुच्चो, तपाईँको लेफ्टतिर फर्किएको चुच्चो बनाउनुहोस्। फेरि यही चुच्चातिरबाट यहाँ माथितिरबाट धर्को तानेर अर्को चुच्चो बनाउनुहोस्। यतातिर सुतेको याम, कोल्टे परेको याम जस्तो क्या, सजिलो छ। यो छोटो चुच्चो बनाइयो, लामो धर्का तानेर छोटो बनाइयो, फेरि यहाँबाट अर्को धर्को तानेर यसरी लामो तान्ने। अब के गर्ने त भन्दा यसको पुच्छरमा चाहिँ टक्क काटिदिने, अलिकति यति बनाइदिने है त, त्यति बनाइदिने। अब सिधा रेखा तानेर बिचबाट यतापट्टि एउटा पुच्छर, यतापट्टि एउटा पुच्छर बनाइदिने। अनि पछाडिपट्टि चाहिँ ता टाइपको है त, ता टाइपको बनाएर यहाँ माथिबाट सर्लक्क यसरी पुच्छर तलसम्म तानिदिने, अनि यहाँ तल सानो दुईवटा रेखा बनाइदिने। ओके, यसलाई भन्छ ओवारी मासको खान्जी। सेन्से ओवारी मासिताका भन्नुहुन्छ नि, सकियो भन्नुहुन्छ नि, त्यही ओवारी मासको खान्जी है त। कस्तो बनाउने रे? चुच्चो, फेरि अर्को चुच्चो, अनि यहाँ टक्क काटिदिने, अनि त्यसपछि सिधा रेखा तानेर दुईटा यस्तो किसिमको पुच्छर बनाइदिने, त्यसपछि अर्को ता जस्तो बनाइदिने र यो धर्को लामो तलैसम्म तान्ने र यहाँनिर दुईवटा रेखा तानिदिने। यसलाई भन्छ ओवारी मासको खान्जी। यसलाई अर्को सिउ भनेर बोलाइन्छ है त, सिउ भनेर बोलाइन्छ। अरू खान्जीसँग जोडिँदा सिउ, जस्तो सिउर्यो देशका भनेर भनिन्छ, फिनिस भएको हो। मिटिङगुगा सिउर्यो सिमासिता, मिटिङ फिनिस भयो, सकियो भनेको है त, सिउर्यो देश, ओवारी देश सकियो भनेको है। अर्को छ दाई, यसलाई दाई भनेर बोलाउँदा हुन्छ। यस्तो रेखा तान्नुहोस् र यहाँबाट सिधा रेखा तान्नुहोस्, यो पनि चुच्चो भयो प्योर। अब यहाँ पनि सेम यसरी काटिदिनुहोस्, यहाँनिर चार जस्तो, अघि हामीले बनाएको थियौँ नि चार जस्तो, सो त्यस्तै किसिमको बनाइदिनुहोस्। अनि तल कुचीको जस्तो खान्जी बनाइदिनुहोस्। सो यसलाई भन्छ दाई भनेर भन्छ है त, दाई भनेर। जस्तो दाईहरू चाहिँ कुरुमा वा नान्दाई देशका कारहरूलाई गन्नु पर्यो भने इची दाई, नि दाई भनेर गनिन्छ क्या। सो केही इलेक्ट्रोनिक सामानहरूलाई दाई भनेर गनिन्छ। सो त्यस्तो बेला चाहिँ यो दाई पनि युज हुन्छ है त। कुरुमा वा नि दाई देश, सान दाई देश, त्यही दाईको दाई हो यो। लेख्ने तरिका सिम्पल छ, यस्तो काटिदिने र यहाँनिर यस्तो बनाइदिने, यो चाहिँ दाईको खान्जी हो। तपाईँले यस्तै किसिमको भयो हुन्छ है त, कोही मिल्या छैन कि यस्तो छैन कि भन्ने नसोच्नु होला, तपाईँले लेखेको मिलेको छ। अनि अर्को खान्जी छ हिरोईको खान्जी, हिरोई फराकिलोको खान्जी। ओके, हिरोई भनेको फराकिलो, हिरोई जस्तो रामसानो हेया वा हिरोई देश्ने भन्छ क्या, रामको कोठा चाहिँ फराकिलो रहेछ है भनेको। त्यो कसरी लेख्ने त? सानो धर्का तान्नु सिधा, सानो टुप्पी मात्रै, अनि त्यसपछि सिधा रेखा तान्नुहोस्, अनि यतादेखि त्यो रुट जस्तो बनाइदिनुहोस्, छड्के छड्के तानिदिनुहोस्, यस्तो किसिमको बनाइदिनुहोस्। सो त्यही भएर यसलाई हिरोइको खान्जी भन्छ। यसलाई चाहिँ अर्को कौ भनेर बोलाइन्छ, कौ भनेर बोलाइन्छ। हिरोइको खान्जी कौ भनेर बोलाइन्छ। ओके, लेख्ने तरिका सिम्पल छ। माथि सानो रेखा तान्ने, तेस्रो रेखा तानेर यसलाई तेस्रो तेस्रो किसिमको रेखा बनाइदिने, अनि त्यसपछि यहाँ तल 4 जस्तो लेखिदिने। यसलाई भन्छ हिरोइको खान्जी भन्छ है त। तर यो जुन रेखा छ नि, यो रेखाको सिधै हुनुपर्छ है त। सो हिरोइको खान्जी भनेको यो हो। यसको कौ हुन्छ, जस्तो कौ कोकु भनेको चाहिँ विज्ञापन गर्नु भन्ने हुन्छ। कौ कोकु भनेको विज्ञापन एउटा फैलाउनु त हो नि होइन। त्यसैले चाहिँ कौ कोकुमा चाहिँ यो हिरोइको खान्जी आउँछ विज्ञापनमा पनि। यो हिरोइको खान्जी हो भन्ने सम्झिनु होला। देख्न बित्तिकै हिरोई फराकिलोको खान्जी भन्ने तपाईँलाई याद हुनु पर्यो होइन। अनि यो चाहिँ दाई भन्ने याद हुनु पर्यो। यो चाहिँ वारी मासको खान्जी हो। वारुको खान्जी तपाईँले चिन्नु पर्यो। दुईटा चुच्चा बनाएर यस्तो बनाउने र यहाँ ता जस्तो लामो तान्ने र दुईटा रेखा तान्ने, यो चाहिँ वारुको खान्जी हो। यो चाहिँ हाकोबी मास बोक्नुको खान्जी, बिचमा कारको खान्जी पनि छ देखिन्छ। सो यता आशाको खान्जी होइन, यसलाई च्यौ भन्छ, च्यौ, च्यौ सोकु भनेको आशाको खाना बिहानको। सो यति जान्नु होला है त। Okay, next. Okay, अब लास्ट लाइन छ, एकदमै इम्पोर्टेन्ट लाइन छ, सो ध्यान दिनु होला। हामीले सुरुमा पढ्दैछौँ सुमिमासको खान्जी। दोकोनी सुन्दे इमासका, कहाँ बस्दै हुनुहुन्छ? ओसाका नि सुन्दे इमासका, टोकियो नि सुन्दे इमासका भन्नुहुन्छ नि। सो त्यही सुमिमासको खान्जी हामीले सुरुमा जानु है त। ओके, सुरुमा हामीले बालेनको लट्ठी, बालेन कहाँ बस्नुहुन्छ? काठमाडौँमा। सो बालेनको लट्ठी बनाउनुहोस् र एउटा सानो टुप्पी बनाउनुहोस् अर्का। सो तपाईँको लेफ्टबाट राइटतिर अलिअलि छड्के गएको हुनु पर्यो। अब तेस्रो रेखा तान्नुहोस्, 1 2, अनि त्यसपछि सिधा तान्नुहोस् तलसम्म र अर्को 3। यसलाई भन्छ सुमिमास खान्जी। स्ट्रोक अलिकति मिस्टेक हुनसक्छ, त्यो चिन्ता नगर्नु होला। बालेनको लट्ठी बनाउनु पर्यो, अनि त्यसपछि सानो टुप्पी जस्तो बनाउनु पर्यो र 1 2 तान्नु पर्यो, तल तान्नु पर्यो र अर्को तेस्रो रेखा तानिदिनु पर्यो। भनेपछि यसलाई चाहिँ सुमिमासको खान्जी, कता बस्नुहुन्छ, दोकोनी सुन्दे इमासकाको खान्जी भयो। यसलाई चाहिँ जिउ भनेर पढ्ने है त, जिउ। अर्को यसलाई जोडेर आउँदाखेरि अरूसँग यसलाई जिउ भनेर पढ्ने। जस्तो जिउ सेवा दोको देशका भन्छ भने एड्रेस कहाँ हो तपाईँको भन्नु र तपाईँ चाहिँ बस्ने कहाँ हो भन्नु लगभग कुरो उस्तै उस्तै हो नि त लगभग। सो त्यसैले चाहिँ यसको जिउ हुन्छ, किनभने हामीलाई जिउ स्यो पनि सोध्नुपर्छ। जिउ स्यो, जिउ स्यो, यसको पछाडि स्योको खान्जी आयो भने के बोलाउने त्यसलाई? जिउ स्यो भनेर बोलाउने। जिउ स्यो खाइदिएको त छ, एड्रेस लेख्नुहोस् भन्छ है त। अर्को हामीले सधैँ भन्ने नाइ, नाइ देश भन्छौँ नि हामी। सो आरिमासका भन्दाखेरि नाइ देश भन्छौँ नि। सो त्यही नाइको खान्जी हो है त। नाइको सिरीमा यस्तो रेखा तान्नुहोस् र सिधा त्यही लट्ठी जस्तो यताको, अनि यहाँ माथिबाट सिधा उता तान्नुहोस्, अनि त्यसपछि तल चाहिँ चारवटा है त, 1 2 3 चारवटा, अनि बिचबाट सर्लग तानिदिनुहोस्, तल पनि सर्लग मिलाइदिनुहोस्, अनि तल चारवटा रेखा, 1 2 3 4। यो यता फर्किएको, यो पनि लगभग यता फर्किएको, यो अलिकति उता फर्किएको, यो पनि अलिकति उता फर्किएको, चारवटा बनाइदिनुहोस् है त। यसलाई भन्छ नाइको खान्जी, नाइको खान्जी। यस्तो बनाउने सिधा रेखा 1 2 3 4 बिचबाट अनि तल 1 2 3 4। ओके, यसलाई चाहिँ नाइको खान्जी भन्छ। यस्तो खान्जी देख्ने बित्तिकै तपाईँले यो त नाइको खान्जी हो भन्ने है त। अरूसँग जोडेर आउँदा यसलाई चाहिँ मु, मु भनेर बोलाइन्छ। जस्तो मुरी भन्छौँ नि हामी, मुरी। सोरीवा देखिमासका भनेर कसैले सोध्यो भने यदि त्यो त इम्पोसिबल हो भन्नलाई चाहिँ मुरी देश भन्नुपर्छ क्या, मुरी देश। त्यो त सम्भावना छैन, सकिँदैन त्यो मुरी देश। जस्तो एक्लैले यो बोक्न सक्छस् भनेर कसैले भन्यो भने मुरी देशी हो, मुरी देशी हो भन्नुपर्छ नि। त्यो मुरीमा चाहिँ मुको खान्जी यो आउँछ है त। अनि अर्को छ हामी पढ्दैछौँ सिनको खान्जी, सिन है त। यो त माझिमेहरूमा, त्यस्तो एक त इमान्दारहरूमा, त्यस्तो त्यस्तोमा खान्जीमा आउँछ यो। माकोतोको खान्जी हो। माकोतो भन्दा पनि यसलाई सिन भनेर बोलाइन्छ भन्ने चाहिँ इम्पोर्टेन्ट जान्नुपर्छ है त। सिन कसरी लेख्ने त? सिधा धर्का बनाउने, माथिबाट अर्को प्लस जस्तो प्लस बनाइदिनुहोस्, अनि तल सिधा रेखा तानेर सल्ल लगेर तल तान्नुहोस्, अनि 1 2 3 यसलाई टक्क मिलाइदिनुहोस्, अनि फेरि सिधा माथिको जत्रो यत्रो लामो तान्नुहोस्, अनि यता पनि यता फर्काइदिनुहोस्, यसलाई यता फर्काइदिनुहोस् है त। यसलाई भन्छ सिनको खान्जी। सिधा तान्ने, प्लस जस्तो बनाइदिने, सिधा तानेर सल्ल लगेर तल तानिदिने, 1 2 3 जोड दिने। अब फेरि तल लामो रेखा तानेर एउटा यता फर्काइदिने, एउटा यता फर्काइदिने। यो खान्जी माजिमेमा पनि आउँछ त। माजिमे भनेको एकदम इमान्दार, माजिमे आनो हितो माजिमे देशने, त्यो कस्तो इमान्दार मान्छे है भन्नलाई चाहिँ माजिमे भन्नुपर्छ है त। ओके, अनि अर्को चाहिँ सधैँ हामीले बोल्ने खान्जी आरिमास, बोरु प्यान आरिमास का भनेपछि हाई आरिमास भन्नुहुन्छ नि, त्यही आरिमासको खान्जी हो है त यो। सिधा रेखा तान्ने, अब माथिबाट यो रेखादेखि माथिबाट चाहिँ तपाईँको लेफ्टतिर यसरी घुमाइदिने है, लेफ्टतिर घुमाइदिने। अनि त्यसपछि यहाँ तल त्यही चुकीको जस्तो, मैनाको जस्तो, गाचुको जस्तो खान्जी लेखिदिने। सिधा तानेर यो रेखालाई छुवाएर यसरी फर्काइदिने अनि 1 2 वटा तानिदिने है त। यसलाई भन्छ आरिमासको खान्जी है त। कुरुमा आरिमासका, बोरुप्यान आरिमासका, साइफु आरिमासका, त्यो आरिमासको खान्जी हो है त यो। सिधा तान्ने अनि माथिबाट चाहिँ तपाईँको लेफ्टतिर यसरी घुमाइदिने अनि तल यहाँ यो गाचुको जस्तो खान्जी बनाइदिने। यसलाई भन्छ आरिमासको खान्जी। यसलाई चाहिँ कौ भनेर बोलाउँछ है त। अर्को जोडेर आयो भने अरू खान्जीसँग जोडिँदा यसलाई कौ भनेर बोलाइन्छ, कौ भनेर बोलाइन्छ है त। अनि त्यसपछि अर्को हेर्नुहोस्, लास्टमा छ कुचीको खान्जी। यो त हामीले धेरै पटक लेखिसक्यौँ। कुचीको खान्जी सिधा तानेर यति बनाइदिने भने यो कुचीको खान्जी भइहाल्यो। यो कुचीको खान्जीलाई पनि अर्को चाहिँ जोडेर आउँदाखेरि कौ भनेर नै बोलाइन्छ है त। यसलाई पनि जोडेर आउँदा कौ भनेर बोलाइन्छ। यति चाहिँ तपाईँहरूले जान्नु पर्यो। कुची भनेको मुख, कुचीको खान्जी सिम्पल छ। अनि आरिमासको खान्जी हो यो, आरिमासको खान्जी छ है त। यहाँ चाहिँ के झुन्डिएको छ? चुकी अथवा त्यो गाचु भन्ने कण्ठ गर्नुभएको छ भने त्यो गाचु झुन्डिएको छ आरिमासको खान्जीमा। त्यसपछि यो माजिमे अथवा चाहिँ यो सिनको खान्जी हो भनेर चाहिँ सम्झिनु होला, सिन। अनि त्यसपछि यता चाहिँ नाइको खान्जी, नाइ आरिमासका भन्यो भने नाइ भन्नुहुन्छ नि, सो त्यो नाइको खान्जी। अनि त्यसपछि यता सुमिमास, दोकोनी सुन्दैमासका अथवा यो पोखरानी सुन्दैमास भन्नुहुन्छ नि, त्यसको खान्जी। यसलाई चाहिँ जिउ भनिन्छ, अरू खान्जीसँग जोडिँदा जिउ। ओके साथीहरू, धेरै गाह्रो छैन, दिनमा प्र्याक्टिस गर्नुहोस् यति खान्जी है त। त्यसपछि सिम्पली सकिन्छ N4 pass हुन। सो फेरि अर्को भिडियो भेटौँला, बाई।